त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयित एप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 20 गते शुक्रबार, तदनुसार सन् 2019 डिसेम्बर 6 तारिक मार्गशीर्ष शुक्ल पक्ष दशमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सिद्धियोग तैतिलकरण, आनन्द आदि योगमा ध्वजयोग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
कोही करुणाशील मान्छे छ, सधैँ करुणा गरिरहन्छ, उसको मनमा क्रोधको तत्त्व नै छैन, अलिकति करुणा गर्छ, अरूभन्दा अलिकति क्रोध कम छ, त्यति हो। रिस उसको मनमा छँदै छैन भनेको त होइन नि त, छ। यदि क्रोधलाई पूर्णतया नष्ट गर्ने हो भने त त्यहाँ पनि फेरि तत्त्वज्ञान नै चाहिन्छ। सबै दोषहरूलाई अन्तिममा संहार गर्नका लागि ज्ञानकै आवश्यकता पर्छ। त्यही भगवतीको आविर्भाव हो। भगवती भनेको संवित स्वरूपिणी हुनुहुन्छ, चित स्वरूपिणी हुनुहुन्छ। सबैको हृदयभित्र चेतना रूपले बसेर सबैलाई सिद्ध गरिरहनु भएको छ। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते, या देवी सर्वभूतेषु चितिरूपेण संस्थिता। सप्तशतीमा बारम्बार चित रूपको कुरा आउँछ। त्यो भगवतीलाई अपरोक्ष रूपले प्रकट गरेपछि मात्रै अनि दोषहरू शान्त हुन्छन्। भनेपछि लडाइँको जन्जाल ठुलै छ। देवताहरूले हार खाएर कसैले पनि लड्न नसकेर हायल कायल भएपछि अनि भगवतीको क्रम आएको हो। कथाले पनि त्यस्तै भन्छ, पुराणको कथा त्यो पुरानो कथाले पनि त्यस्तै भन्छ र आफ्नो मनभित्रको व्यथाले पनि त्यस्तै भन्छ। कथा र व्यथा मिलेको छ, पुरानो कथा अनि आफ्नो अहिलेको मनको व्यथा, त्यो दुइटै ठ्याक्क मिलेको छ। लडाइँको युद्धभूमि ठुलै छ, सामान्य पाराले युद्ध जितिने छाँड छैन। धेरैचोटि देवताहरूले प्रयास गर्दा पनि युद्ध जित्न नसकेर हार खाएर हैरान भएर भागाभाग भएका हुन्। भनेपछि त्यो युद्धमा आफूले जित्नका लागि अलि दरै शरीरमा कवच त दरै लगाउनु पर्ला नि त, अरू जस्तो सामान्य टालटुले युद्ध होइन, राम्रै युद्ध हो, ज्यानै जान नसक्ने खालको युद्धस्थल पर्यो यो, राम्रै कवच लगाउनु परेन। त्यही भएर सबभन्दा पहिला कवच, भगवतीको शक्तिले रक्षा गरेको भावना गर्नु नै कवच हो। व्यवहारमा यदि साधकले मलाई भगवतीको शक्तिले रक्षा गरेको छ भनेर मनभित्रबाट यदि सोध्छ भने कवच धारण गरेको छ। यो भावनाको कवच हो, मनभित्रको कवच। एउटा त बाहिरी कवच छ लडाइँको, यहाँ छ नि ठाउँ, एउटा त बाहिरी कवच छ लडाइँको बेलामा लगाउने, तर यहाँ चाहिँ भावनामय कवच। के ठान्ने भन्दाखेरि मलाई भगवती माताले विभिन्न रूपमा अङ्ग प्रत्यङ्गहरूमा विभिन्न अवस्थाहरूमा निरन्तर जोगाइरहनु भएको छ। म भगवतीको काखमा छु। हुन पनि सारा संसार भगवतीकै स्वरूप हो, पृथ्वीलाई पनि भगवतीकै रूप मानेको छ। आधारभूता जगतस्त्वमेका महिस्वरूपेण यतः स्थितासि। संसारको आधार हजुर हुनुहुन्छ, पृथ्वीको रूपमा पनि हजुर नै निवास गर्नुहुन्छ, बस्नुहुन्छ। सारा प्राणीहरू पृथ्वीको काखमा छन् कि छैनन्? र पृथ्वी भगवतीकै स्वरूप हो भनेपछि भगवतीकै काखमा भयो कि भएन? छन्। सारा संसार भगवतीकै काखभित्र छन्, उहाँकै कोखमा बसेका छन्। तर उनीहरूले त्यो कुरा बुझेका छैनन्। बस त्यति कुरा हो, म भगवतीको काखमा छु भन्ने कुरा बुझेका छैनन्। बुझेर काखमा बस्नुको नाम उपासना हो, नबुझी नबुझी बस्नुको नाम अब वासना, जे भने पनि भयो। हुन त सारा संसार जानेर नजानेर भगवान्कै काखमा छ, भगवान्भन्दा बाहेक त कोही पनि बस्न सक्दैन। कहाँ जाओस्, कहाँ बसोस्, नास्तिक पनि भगवान्कै काखमा छ। तर बुझेर म भगवान्को काखमा छु, भगवतीको काखमा छु भनेर बस्नु चाहिँ साधना हो भन्छन्, उपासना भन्छन् त्यसलाई। नबुझी नबुझी बस्दाखेरि अब त्यो संसारतिर जान्छ। भगवतीको शक्तिले मलाई निरन्तर जोगाइरहेको छ भन्ने भावना गर्नु कवचको मुख्य आशय यही हो। त्यो अर्थ पढ्दै श्लोकहरूको उच्चारण गर्दै जाँदा सामान्य अर्थ पनि त्यहाँ तल नेपालीमा भएको किताब पनि अथवा हिन्दीमा सामान्य अनुवाद गरेको किताब त प्रसिद्धै छ किताब, तिनलाई पनि अर्थ विचार गर्दै मलाई भगवतीको शक्तिले रक्षा गरिरहेको छ। र दिनदिनै कसैले कवच पाठ गर्ने गरेको छ भने कवच मात्रै, त्यसलाई बाहिरी अरू कुनै शक्तिद्वारा कहिले पनि त्यसमाथि आक्रमण हुन सक्दैन भन्ने हाम्रो परम्परा पनि छ, भनाइ पनि छ। त्यस्तो कवच पाठ गर्ने मान्छेलाई अरू बाहिरी शक्तिहरूले आक्रमण गर्न, हमला गर्न सक्दैनन्, किनकि भगवतीले उसलाई रक्षा गर्नुभएको छ। सबभन्दा पहिला नवदुर्गाका नामहरूदेखि सुरु हुन्छ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टीति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिताः। नवरात्रमा नवदुर्गाहरूको उपासना छ। पहिलो देवी अधिष्ठात्री देवी, पहिलो दुर्गा। प्रथम दिनमा शैलपुत्री रूपमा भगवती हुनुहुन्छ। शैलस्य पुत्री शैलपुत्री, हिमालयकी छोरी बनेर, पार्वती बनेर प्रकट हुनुभएको छ। हिमालयले प्रार्थना गरे, हजुरलाई म पुत्रीको रूपमा प्राप्त गर्न चाहन्छु। र हिमालयको प्रार्थना सुनेर भगवतीलाई प्रसन्नता भयो, खुसी हुनुभयो। ठिक छ, तिम्रो भावना सुनेर म प्रसन्न भएँ, म नै तिम्रो छोरी भनेर ल भनिदिनु भयो। र हिमालयले तपस्या गरेर भगवतीलाई छोरी बनाएर प्रकट गरेको हुनाले नाम पनि कमसेकम हिमालयलाई सम्झाउने खालको राख्नु पर्यो। त्यही भएर शैलपुत्री भन्ने नाम रह्यो। त्यो नामसँगै
हिमालयको नामसँगै जोडियो।
जस्तै पार्वती भन्ने नाम राखियो नि, पार्वती भन्ने नामसँग पर्वत भन्ने कुरा सँगै जोडियो। पर्वतकी छोरी पार्वती, शैलकी छोरी शैलपुत्री। हिमालयलाई पनि प्रसिद्ध र अमर बनाइदिनु भयो भगवतीले, शैलपुत्रीको रूपमा हुनुहुन्छ। दोस्रो भगवतीको स्वरूप हो ब्रह्मचारिणी।
ब्रह्मचारिणी।
अब
भगवतीको तपोमय मूर्ति हो यो। ब्रह्म चरितुम प्रापयितुम शीलम यस्याः ब्रह्मचारिणी भन्दा पनि ब्रह्मलाई प्राप्त गराउने जसको स्वभाव छ। केनोपनिषदमा कथा आउँछ, इन्द्र, वायु र अग्नि तीनवटा देवताहरू तिनले आफ्नो अगाडि यक्ष रूपमा प्रकट भएको त्यो ब्रह्मलाई चिन्न सकेका थिएन।
एकछिनपछि त्यहाँ
हैमवती उमा आइपुग्नु भयो अनि उहाँले चिनाइदिनु भयो, सा ब्रह्मेति होवाच ब्रह्मणो वा एतद् विजय मह्यध्वमिति। भगवतीले आएर सुनाइदिनु भयो, तिम्रा अगाडि यक्षको रूपमा प्रकट भएका ती त स्वयं ब्रह्म हुन्, परमात्मा हुन्, सामान्य यक्ष होइन। भनेपछि तिनीहरू झल्याँस भए, हामीले त यक्ष होला सामान्य भनेर धेरै खोज्यौँ, जोरी खोज्यौँ, लडन्त भिडन्तै गर्नु खोज्यौँ, आखिर ब्रह्म पो रहेछ, परमात्मा पो हुँदो रहेछ भनेर उनीहरूलाई झल्याँस भयो। योग्य साधकहरूलाई ब्रह्म चिनाइदिने जो स्वरूप हो त्यसैलाई ब्रह्मचारिणी भनिन्छ। योग्य उपासकहरू, योग्य साधकहरू, किनकि जोसुकैले ब्रह्म चिन्ने योग्यता राख्दैन। अयोग्यलाई लुकाउनु पनि कृपा हो। योग्यका अगाडि प्रकट गर्नु जसरी करुणा हो, अयोग्यको अगाडि लुकाउनु पनि करुणा हो। अचेल औषधिहरू हुन्छन्, विभिन्न एन्टिबायोटिक औषधिहरू हुन्छन्, विभिन्न थरी औषधिहरू खान्छन् मान्छेहरू। त्यो औषधिमा पछिल्लो पातामा के लेखेको हुन्छ भन्दा बच्चाहरूबाट टाढा राख्नु भनेर लेखेको हुन्छ। बच्चा बच्चीले नछुने ठाउँमा राख्नु भनेर लेखेको। औषधिमा दुइटै छ, त्यो चाहिएको मान्छेले नखाइ भएको छैन, उसका लागि त्यो प्रकट हुनु पर्यो। तर जसले पचाउन सक्दैन, जो योग्य छैन, त्यसबाट टाढा राख्नु पनि पर्यो। प्रकट हुनु मात्रै करुणा होइन, लुकाउनु पनि करुणा हुन्छ। कसैले धेरै खाँदा खाँदै पात नहेरिकन खाएको खाएको गर्न बानी रहेछ भने घरमा वास्तै नगरी खानु पनि खान थाल्नु। खाना खाँदै अनि माताजीले अथवा पत्नीले थाल थुत्दिन पर्यो, ए धेरै खाइसक्यो भयो अब दिन्न भने। बाहिरबाट हेर्दाखेरि त थुत्नु त राम्रो होइन, दिनु मात्रै राम्रो हो। खानु सर, अझै
खानुहोस् भन्नु पर्यो, भयो अब दिनु तँलाई खानु
अझै भने हेर्दाखेरि राम्रो त लागेन। तर जसरी दिनु करुणा हो त्यसै गरी लिनु पनि करुणा हो। जसरी प्रकट हुनु करुणा हो भगवतीको, लुकाउनु पनि करुणा हो, करुणा शक्ति नै हो। वास्तवमा यो दृष्टिले विचार गर्ने हो भने अज्ञान पनि भगवानकै एउटा करुणाको स्फूर्ति हो। जसरी विद्या करुणाको स्फूर्ति हो, त्यस्तै अविद्या पनि करुणाको स्फूर्ति हो। किनकि संसारी मान्छेको अगाडि यदि विद्या प्रकट भयो भने आत्तिन्छ, बौलाउँछ, के गर्ने, यतापट्टि छोड्न पनि मन लागेको छैन, उतापट्टि संसार असार छ भनेर बुझ्न झन्झनी दिमागमा आउन थाल्यो, यतापट्टि छुटेको छैन, उतापट्टि जान सक्दैन, अप्ठ्यारो हुन्छ कि नै, यता न उताको भइहाल्छ नि बिचरा। अज्ञानी व्यक्तिलाई ब्रह्म छोपिदिनु भगवतीको करुणा हो।
आत्माको कुरा थाहा नै
वास्ता नै नगराइदिनु, मनै न त्यतातिर चिन्तनै जान नदिनु, ए त्यसमा के छ त भने कमसेकम बाँचेको छ बिचरा, सुखी भयो। संसारी त हुँदै हो, अत्यन्तै विषयमा आसक्त छ, कमसेकम यता आउँदै आएन भने कमसेकम सुखको जिन्दगी त बाँच्छ। आयो भने त फेरि दुई चार वाक्य सुनिहाल्छ, संसार मिथ्या हो रे, यो हो रे, ऊ हो रे भनेपछि त के गरी भोग गर्छ।
अनि यता पनि बिग्रियो, उता पनि बिग्रियो। अज्ञानीलाई छोप्नु भगवतीको करुणा हो। त्यस्तै ज्ञानीका लागि प्रकट गरिदिनु त्यो पनि फेरि भगवतीको करुणा हो। करुणा शक्ति नै हो दुईटै। संसार देखिएको पनि करुणाले हो र संसारको संहार पनि करुणाले नै हो। सबै कुरा हितकै कामनाले गरेको, कसैलाई फसाउने दृष्टिले गरेको होइन। संसारको सृष्टि अर्कालाई फसाउनु भनेर भएको हो त, जीवात्मालाई फसाउनु। हामीलाई फसाउनका लागि संसार बनाएको हो परमात्माले होइन, उद्धार गर्नका लागि सहयोगी साधनको रूपमा बनाएको हो। प्रलय कालपछि संसार बनाउँदै नबनाएको भए एकचोटि प्रलय भइहालेको थियो, फेरि संसारलाई बनाउँदै नबनाइदिएको भए यसरी चाहिँ अहिले ठोक्कर खानु पर्दैन थियो, अहिले चाहिँ विभिन्न रोग मृत्युमा फस्नु पर्दैन थियो, के आनन्द हुन्थ्यो भन्न त भनिन्छ। तर त्यो बेलामा प्रलयकालमा अलिकति निश्चित समयसम्म जीवात्माहरूलाई थपथप्याएर राख्दा समेत तिनीहरू अशान्त भएर हामीलाई हाम्रो भाग चाहियो, हामी आफ्नो स्वतन्त्रता गर्ने हो, कसैले हामीलाई करबर गर्न पाइँदैन भनेर अहिलेको आन्दोलन गर्ने भाषा। हामी आफ्नो भाग्यको लेखक आफै हौँ, हामी अहिले पनि त्यस्तै भन्छ, आफ्नो भाग्य हामी आफै लेख्ने, हामीलाई कसैले यो बाटो राम्रो त्यो बाटो राम्रो भनेर सिकाउनु पर्छ। जे गरौँ बरु सहे सहौँला भोगे भोगौँला, सहे सहौँला भोगे भोगौँला, हामीलाई चाहियो भनेर भन्छ। जीवात्माको वासनाद्वारा विक्षिप्त भयो, परमात्माले विक्षिप्त गरिदियो तिनी जीवात्माको वासनाद्वारा विक्षिप्त भयो, क्षुब्ध भयो भने विक्षिप्त होइन, क्षुब्ध भयो, वासनाद्वारा विक्षुब्ध भएर अनि बरु संसार बनाइदिएपछि त सबैले ज्ञान नगर्लान्, तर भोग्दा भोग्दै संसारबाट सुख आउँदो रहेछ भन्ने थाहा पाउँछन्। दुई चारजना मात्रै भए पनि ज्ञानी बन्न सक्ने सम्भावना छ। थुनेर राख्दाखेरि त सबै कुसुमकुस हुने भए, सबै एकदमै बटारेर बस्छन्, बटारेर बसे जस्तो बस्ने, भगवान्ले बटारेर बस्ने भए एकदम रिसाएर। कमसेकम खोलिएपछि त दुई चारजनाले भए पनि ज्ञान प्राप्त गर्ने सम्भावना छ। त्यही भएर संसार बनेको हो, दुःख पनि त्यसैको लागि बनाएको हो, मृत्यु पनि त्यसैको लागि बनाएको हो, ताकि मृत्युको तीव्रतालाई हेरेर, रोगलाई हेरेर, दुःखलाई हेरेर उनीहरू त्यो दुःखबाट माथि जाने, मृत्युबाट माथि जाने कुनै पद्धतिलाई खोज्न लागु उनीहरू तत्पर हुन्। होइन यो त मृत्युले हैरान बनाए, पखेलाई जितेर देखाइदिन्छौँ हामीले भनेर खोज्न थाल्नु। होइन बारम्बार जन्मिनु मर्नुपर्ने के हो यस्तो, हामी यसलाई तोड्ने हो यसको बन्धनलाई भनेर खोज्न थाल्नु। उनीहरू उत्प्रेरित हुन्, उत्प्रेरित हुन् भन्नका लागि मृत्यु दुःखको रचना गरेको, दुःखबाट पार जाउँ भन्ने हिसाबले, दुःख उनीहरूलाई दुःख दिन्छु भन्ने हिसाबले होइन, भावनाको यसमा कुरा छ। दुःखको रचना दुःख दिनका लागि होइन, दुःखबाट पार लैजानका लागि हो। करुणाको दृष्टि हो सम्पूर्ण संसार। भनेपछि ब्रह्म चालयितुम प्रापयितुम शीलम अस्याः, ब्रह्ममा पुर्याउने नै जसको स्वभाव छ, त्यही भएर उहाँलाई ब्रह्मचारिणी भनिन्छ, करुणामूर्ति हुनुहुन्छ। द्वितीय दिवसकी अधिष्ठात्री देवी ब्रह्मचारिणी। तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम्। चन्द्रघण्टा भन्ने शब्द छ, उहाँले हातमा घण्टा लिनुभएको छ, घण्टा त्यसमा चन्द्रमाको चिन्ह परेको छ, त्यही भएर चन्द्रघण्टा भनिन्छ। अथवा चन्द्रमपि घण्टयति प्रतिवादया भासते भनेको चन्द्रमाको जो आह्लाद छ त्यसलाई पनि जित्ने जसको आह्लाद, जसको सौन्दर्य, जसको अङ्गकान्ति, जसको रूप यस्तो राम्रो छ, चन्द्रलाई पनि जितिदिने। साह्रै राम्रो मान्छे भन्नु पर्यो भने चन्द्रमाको जस्तो अनुहार भन्ने चलन छ हाम्रो साहित्यको भाषा। चन्द्रमुखी भन्छन् माताजीहरू, साह्रै राम्रो भयो भने चन्द्रमुखी। बाबुहरूलाई भन्नु पर्यो भने सौम्य, माताजीहरूलाई मात्रै होइन पुरुषहरूलाई पनि छ सौम्य। सोमवत् सुन्दरम निर्मलम आनन्दम यस्य इति सौम्य। आफ्नो बच्चा बच्चीलाई बोलाउनु पर्यो भने सौम्य। श्वेतकेतुलाई उपदेश गर्ने क्रममा आरुणीले सदैव सौम्य इदमग्रासीन एकमेवाद्वितीयम, हे सौम्य, हे बाबु
भनेको चन्द्रमाको जस्तो अनुहार,
सोम भनेको चन्द्रमा, चन्द्रमाको जस्तो अनुहार भएका बाबु भनेको। अब आफ्नो छोराछोरी त सबैलाई चन्द्रमा जस्तै लाग्दो हो। सौम्य सौम्य। चन्द्रमा चाहिँ सुन्दरताको एउटा दृष्टान्तको रूपमा प्रसिद्ध छ संसारमा, तर त्यसलाई पनि आफ्नो आह्लादले, आफ्नो सौन्दर्यले जसले चन्द्रमालाई पनि जितिदिएको छ भन्ने अर्थमा भगवतीलाई चन्द्रघण्टा अत्यन्तै सुन्दर स्वरूप भएकी भन्ने अर्थमा पनि चन्द्रघण्टा भनेर लिएको छ। र कुष्माण्ड भनेको संसारको तीन थरी तापलाई खाइदिने भनेको कुष्माण्डको अर्थ। कुष्माण्डा भन्ने भगवतीको एउटा स्वरूप हो। कुष्माण्ड भनेको लोकमा चाहिँ कुविन्डोलाई भनिन्छ। कुविन्डोलाई भगवती भनेको हो त? यहाँ कुविन्डो भगवती हो त? कुविन्डे देवता त्यस्तो भएन। कुष्माण्डको अर्थ हुन्छ भगवतीलाई जब कुष्माण्डा भनेर भनिन्छ त्यसको अर्थ हुन्छ संसारका सारा तापलाई खाइदिने खालकी भगवती भनेको। कुत्सितः कुष्मा सन्तापः यस्य इति कुष्मः संसारः। कुष्मः अण्डे उदरे यस्याः सा कुष्माण्डा। कुत्सितः कुष्मा, जसको ज्वाला यस्तो छ सारा संसारलाई दुःख दिन्छ, त्यस्तो तीन थरी ज्वाला जलिरहेको छ, आध्यात्मिक, आधिभौतिक, आधिदैविक तीन थरी तापहरूको ज्वाला निरन्तर जलिरहेको छ संसारमा, सबैलाई दुःख दिइरहेको छ त्यो तापले, तीन थरी ताप, त्यस्तो तापले युक्त भएको संसारलाई भनिन्छ कुष्म।
तापले।
त्यो तापयुक्त संसारलाई निलिदिने, त्यसलाई आफ्नो पेटभित्र पारिदिने, संहार गरिदिने भन्ने अर्थमा कुष्माण्डा भगवतीको नाम भयो। संसारलाई खाइदिने, जसलाई संसार तापयुक्त लाग्छ त्यस्तो संसार खाने हो। अरूको संसार के गर्नु खानु परेको थियो भगवान् भगवती के खाँचोले खानु परेको थियो? जसलाई संसार तापयुक्त लाग्छ, यसले मलाई दुःख दियो भन्ने जस्तो लाग्छ, त्यस्तो मान्छेको संसार खाइदिनुहुन्छ। संसार राम्रो छ हजुर, ठिकै छ यो भन्नुहुन्छ, ल राख ल राख, ठिकै छ ल। सबैको संसार खाइदियो भने कुरा बिग्रिन्छ, फेरि मान्छेहरू दुःखी हुन्छ। बलजफ्ती दिएको कुरा मोक्ष हुनेवाला छैन। कसैले बलजफ्ती दियो भने त्यो मोक्ष मानिन्छ? भगवान्ले बल गरेर मोक्ष दियो अरे, अथवा गुरुले बल गरेर तँलाई म मुक्त बनाइदिन्छु, नबनाइ छोड्दिनँ भन्यो भने चाहिएको छैन त्यस्तो मुक्ति, चाहिएको छैन त्यस्तो मुक्ति। मोक्ष पनि बलजफ्ती हुन्छ कि? बलजफ्ती भयो भने मोक्ष हुन्छ? आफूले अत्यन्तै श्रद्धापूर्वक अत्यन्तै चाहना गरिएको विषय हुनुपर्छ मोक्ष पक्कै पनि, नत्र मोक्षमा पनि दुःख आइहाल्छ नि। किन भन्दा अर्काको भरमा जे आउँछ परवश भएर त्यो दुःख हो भनेको छ। सर्वं परवशं दुःखम, अर्काको वशमा पर्नु दुःख हो। मोक्ष पनि अर्काले बलजफ्ती दियो भने दुःख भइहाल्छ नि। मलाई मुक्त हुनु मन थिएन, यसले मलाई मुक्त बनाइदिन खोज्यो, गएर गएर भन्छ। त्यही भएर जसलाई संसार दुःखमय लाग्छ त्यसको मात्रै संसारलाई खाइदिनुहुन्छ, सबैको संसार खाँदै हिँड्नुहुन्न भगवती।